हेलो अनि नमस्ते। आज फेरि हामी फिफा वर्ल्ड कप 2026 लिएर उपस्थित भइसकेको छु। म निरज कोइराला र मसँग सदाझै मलाई साथ दिनको लागि मेरो सहकर्मी हुनुहुन्छ नवराज भण्डारी। अब आजको सबभन्दा ठुलो हेडलाइन भनेकै कोप भर्डेको छ, होइन नवराजजी? जुन तरिकाले कोप भर्डेले चाहिँ यो वर्ल्ड कपमा एक खालको इतिहासै रच्यो होइन, आफ्नो लागि मात्रै नभएर यो विश्वकपको इतिहासभरिमा नै एउटा फर्स्ट डेब्युटान राष्ट्रले चाहिँ पहिलो प्रयासमा नै नकआउट चरणमा पुगेर जुन एउटा इतिहास रचेको छ, त्योबाट कुरा सुरु गरौँ न होइन, किनकि अहिले जताततै सबैको हेडलाइन अहिले कोप भर्डे बनिरहेको अवस्थामा चाहिँ के छ, यसलाई कसरी हेर्ने छ?
अहिलेको यो चर्चाको विषय भनेको अहिलेको विश्वकपमा साबिक विजेताहरूका आफ्नै त समर्थकहरू त्यो खालको खेलको प्रदर्शन भइरहँदा एक खालको चाहिँ चर्चा हुनु स्वाभाविक पनि हो, त्यसलाई चाहिँ सामान्य रूपमा पनि लिनुपर्छ। तर कोप भर्डे चाहिँ जब पहिलो पटक चाहिँ यो विश्वकपको यो मैदानमा आएर आफूलाई जुन खालले उभ्यायो, जुन खालले चाहिँ त्यसका खेलाडीहरूले प्रदर्शन गरे, एकदमै त्यो प्रशंसा गर्न लायक नै बन्छ। किनकि उसले चाहिँ यी समूह चरणमा रहेर जति तिनवटा खेल खेल्यो, तिनका तिनैवटा खेलमा बराबरीमा चाहिँ आफ्ना प्रतिद्वन्द्वीहरूलाई रोक्यो। उसले चाहिँ विश्वकपका दुईवटा विश्वकपको विजेता राष्ट्र स्पेन र उरुग्वेलाई बराबरीमा सुरुवाती पहिलो र दोस्रो खेलमा पनि रोक्न सफल भएको थियो भने अन्तिम समूह चरणको अन्तिम खेलमा पनि उसले आफ्नो त्यो जुन आफूले चाहिँ बलियो पकड रूपमा चाहिँ आफ्ना खेलहरू प्रदर्शन गरिरहेको थियो पहिलो र दोस्रोमा, त्यसपछि अन्तिम खेलमा जाँदै गर्दाखेरि पनि साउदी अरेबियासँग त्यो खालको नै प्रदर्शन गर्यो। यसले गर्दा उसले चाहिँ पहिलो पटक चाहिँ विश्वकपमा आउँदै गर्दा समूह चरणको यो समूह चरणमा प्रवेश गर्दै गर्दा विश्वकपमा एउटा त आफ्नो नाम दर्ज चाहिँ गर्यो, दर्ता गरायो।
उसको उपस्थिति भनेको विश्वकपको एउटा ठुलो मञ्चमा प्रयोग गर्न मात्रै थियो ऊ आउनु जेल अघिसम्म चाहिँ होइन।
अब त फेरि यो समूह चरणमा जाँदै गर्दाखेरि फेरि उसले चाहिँ अब साबिक विश्व विजेतासँगको प्रतिस्पर्धा चाहिँ साबिक विजेतासँग प्रतिस्पर्धा गर्नेछ अर्जेन्टिनासँग। यसले पनि उसका लागि अब यो समूह चरणमा पुग्दै गर्दा र अर्जेन्टिना जस्तो राष्ट्र जो साबिक विजेता हो त्योसँग प्रतिस्पर्धा गर्दै गर्दा कुन खालले प्रदर्शन चाहिँ गर्छ, यो अगाडि जति पनि उसले गेम खेल्यो बराबरीमा जसरी पनि साबिक विजेता नै योभन्दा अगाडिका दुई दुई पटकका विजेताहरूलाई पनि बराबरीमा रोकेको, यो कतै अर्जेन्टिनालाई पनि त्यो खालकै मात चाहिँ खुवाउने होइन कि भन्ने चाहिँ आशंका चाहिँ प्रशस्त गर्न सकिन्छ, किनकि त्यसका अहिलेका पछिल्ला खेलहरूका प्रदर्शनलाई लिएर त्यो चाहिँ सर चाहिँ भन्न सकिन्छ।
अब यो कोप भर्डे चाहिँ कस्तो एउटा राष्ट्र बनिदियो भनेदेखि अब कन्ट्री वाइज पनि होइन, यो विश्वकपमा चाहिँ सबभन्दा सानो त्यो जनसङ्ख्याको आधारले पनि होइन, थोरै जनसङ्ख्या भएको त्यो कोप भर्डेको पहिलो गेम स्पेनसँग खेलिरहँदाखेरि उसले जुन क्लिन सिट राखेर पहिलो अङ्क आफ्नो विश्वकपको पहिलो खेलमा नै पहिलो अङ्क बटुलेपछि जुन किसिमले जुन ढङ्गले चाहिँ कोप भर्डेका कप्तान किपरको मात्रै एक किसिम चर्चा भएको थियो नि त होइन, उसको फलोवर्स बढ्नेदेखि लिएर कोप भर्डेको यो समग्र यो विश्वकपमा यो पहिले देखाएको यो कोप भर्डेको यो फुटबलको उयसमा चाहिँ सबभन्दा बढी चाहिँ त्यही कप्तानको मात्रै कुरा भइरहेको अवस्थामा त्यसपछिको दुईवटा गेम जुन अहिले हिजोको आज बिहानको साउदीसँग र त्योभन्दा अघिल्लोको दुई पटकको च्याम्पियन बनिसकेको वर्ल्ड कपको च्याम्पियन बनिसकेको उरुग्वेसँग 2-2को ड्र र आज बिहान भएको 0-0को ड्र खेल्यो नि। त्यसपछि चाहिँ कोप भर्डेमा एउटा व्यक्तिको मात्रै भएन कि कोप भर्डेको जति धेरै अहिले प्रशंसक भइरहेका छन् त्यसको मुक्त कण्ठले तारिफ गरिरहेका छन् होइन, एकदम अहिले सबैको हेडलाइनै यो कोप भर्डे बनिरहँदाखेरि चाहिँ यो दुई गेमले चाहिँ समग्र राष्ट्रलाई प्रतिनिधित्व गर्दै होइन, कुनै खेलाडीलाई मात्रै नभए पुरै कन्ट्रीको नै एक किसिमको वाहवाही चाहिँ भइ नै रहेको छ। अब तपाईँले भन्नुभयो अब चाहिँ कोप भर्देको नेक्स्ट गेम होइन, अब नकआउट चरणमा प्रवेश गरिसकेपछि चाहिँ उसको नकआउट चरणमा पहिलो प्रतिद्वन्द्वी नै अर्जेन्टिना रहेको छ होइन, जो साबिक विजेता हो। अब उसको लागि चाहिँ यो गेम अब उसले पक्कै पनि जित्नकै लागि खेल्नेछ। जुन तरिकाको उसको डिफेन्सिभ रक्षात्मक पन्थी एकदम बलियो सर देखिएको छ नि त होइन, दुईवटा तिन गेममा दुईवटा मात्रै क्लिन सिट राख्नै सफल भएको छ। त्यो खालको त्यो पनि विश्व विजेताको विरुद्धमा होइन, उरुग्वेसँग पनि क्लिन सिट राख्यो, स्पेनसँग पनि क्लिन सिट राखेको दुई पटकको अब समग्र गरेर 2010को र 1938को 30को र त्यसपछिको गेमको चाहिँ होइन विश्वविजेता बनिसकेको उरुग्वेलाई नै क्लिन सिट राखिसकेको हुँदाखेरि चाहिँ होइन अब अर्जेन्टिनाको पनि उसको पहिलो रणनीति भनेको चाहिँ आफ्नो रक्षा पङ्क्तिलाई नै बलियो बनाउने नै हुनेछ होइन। अब हुन त अब मेसी जस्तो स्टार खेलाडीको लागि त्यो चातुर्यता भएको, त्यो कौशल भएको खेलाडीको त्यो प्रहार उनीहरूको लागि एकदम एउटा पर्खाल त बन्ने यो फलामको छुरा चप्पन सरहको त पक्कै पनि हुनेछ। यद्यपि होइन उसले त्यो गेम हारे तापनि अथवा हार्यो अहिले नै त्यस्तो हार्यो त भनेर त प्रेडिक्ट गर्न त्यति उचित त नहोला। यद्यपि त्यो गेममा चाहिँ जस्तो सुकै रिजल्ट नतिजा निस्किए पनि कोप भर्डेको लागि चाहिँ यो सबभन्दा ठुलो उपलब्धि नै हुनेछ।
अब अर्जेन्टिनाको कुरा गर्ने हो भने अर्जेन्टिनाको जस्तो तपाईँले भनिसक्नुभयो मेस्सी लगायतको कुराहरू, त्यो सँगै अब अर्जेन्टिनाले आफ्नो यो समूह चरणको अन्तिम खेल चाहिँ जोर्डनसँग खेल्दैछ। कोप भर्डे र अर्जेन्टिनाको भेटलाई हेर्ने हो भने अर्जेन्टिनाले अब समूह चरणको आफ्नो अन्तिम खेल खेल्न बाँकी नै छ, त्यसले चाहिँ अब जोर्डनसँग खेल्छ। यसअघि पनि चाहिँ अर्जेन्टिनाले दुई खेलमध्ये चाहिँ पहिलो खेल चाहिँ एकदमै प्रभावशाली जित चाहिँ दर्ता गराएको हो, मेस्सीको ह्याट्रिकदेखि लिएर त्यसपछि दोस्रो खेलमा पनि राम्रै प्रदर्शन गर्यो होइन।
2 गोल गरियो।
त्यो उत्कृष्ट प्रदर्शन गर्दै अब साबिकको विश्व विजेता टिम भएकाले पनि अब यो दुई खेलमै 6 अङ्क जोडेर त यो समूह विजेता बनेर नकआउट चरण प्रवेश गरिसके अवस्था हो। अब अन्तिम खेल त अब उसलाई जित र हारको कुनै मतलबै भएन कि। त्यसपछि अब यो अब सम्भावित खेलहरू जस्तो अब केप भर्डे र चाहिँ अर्जेन्टिनाको जुन खेल छ, यो भेट जुन समूह चरणको भेटमा चाहिँ सबैभन्दा बढी चासो मध्येको एउटा खेल चाहिँ नकआउट चरणको चासो मध्येको एक खेल चाहिँ बन्ने चाहिँ अपेक्षा चाहिँ गर्न सकिन्छ।
समूह चरण भनेको नकआउट चरणको। अब कोप भर्डेको त अब कुरा यति नै गरौँ आजलाई, किनकि कोप भर्डेको धेरै पनि कुरा भइसक्यो, धेरैले गरिरहेका भएर हामीले फर्स्ट स्टार्टिङै कोप भर्डेबाट गऱ्यौँ, सबैको हेडलाइन यही भनेर रहेको भएर। अब हिजो नै कोप भर्डेसँगै चाहिँ होइन पहिलो गेम बनेको थियो नि त, हामीले कुरा गरेको थियौँ जुन नर्वे र फ्रान्स बिचको त्यो एउटा भिडन्त चाहिँ भयङ्कर हुन्छ, त्यसले चाहिँ एक किसिमको खत्रै हाइप क्रिएट गर्छ भनिरहेको हाम्रो अवस्थामा चाहिँ हिजो जुन तरिकाले फ्रान्स र नर्वे बिचको गेम भयो होइन, त्यो चाहिँ हामीले सोचेको भन्दा फरक भइदियो कि। अब हुन त अब नर्वेले आफ्नो स्टार्टिङ फर्स्ट 11 दुईवटा गेममा खेलाएको त्यो खेलाएन होइन, त्यही पनि अब त्यहाँ हामीले हालान्ड र एम्बापेको जुन भिडन्त हुन्छ त्यो हेर्न पाइन्छ भनेर एकदम एक्साइटेड भइरहेको अवस्थामा चाहिँ त्यो हेर्न पाएन।
अब एम्बाप्पे बीचकै बढी प्रतिस्पर्धा,
अब एम्बापे भए पनि होइन नर्वेले चाहिँ आफ्नो स्टार्टिङ 11मा धेरै जस्तो खेलाडीहरूलाई राखेन, कति 10जना नै परिवर्तन गराएको थियो जस्तो लागेको थियो होइन।
खेलाडीहरू परिवर्तन गर्यो।
अब त्यो गेममा चाहिँ सहज जितै निकाल्यो भन्नुपर्छ। अब फ्रान्सले जुन तरिकाले नर्वे विरुद्ध चाहिँ त्यो 4-1 को बिग मार्जिनको नतिजा निकाल्यो होइन, त्यो चाहिँ धेरै ठुलै मार्जिनबाट चाहिँ फ्रान्सले यो समूह चरणको गेमहरू चाहिँ सकाएर आफ्नो खेलेका 3 खेलमा 3वटामै जित निकाल्दै 9 पोइन्टसहित नकआउट चरणको प्रवेश गरिसकेको छ, समग्र खेल जितेर होइन। त्यो मोमेन्टमका साथ अब नकआउट चरणमा प्रवेश गरिरहेको हुँदा अब नर्वेको चाहिँ के छ सर, अब यो दुईवटा बिचको खेललाई अब यसको गोलको अब डेम्बेलेको कुरा गर्नुपर्ने होला, के छ सर यसो यसलाई पनि जोडौँ न अब।
अब यो खेल हिजो भएका खेलहरूमा यो अघि हामीले को बर्थडेको कुरा गरिसक्दाखेरि चाहिँ त्यसपछि भन्दा पनि यो बढी चासो चाहिँ हेऱ्यो, किन भन्दा एम्बाप्पे र हालान्ड जस्तो खेलाडी अब एउटै
हो नि, त्यो किन पनि हेरिन्थ्यो भनेदेखि अहिलेको मस्ट दुईजना बिचको त्यो कम्पिटिसन त्यो क्लब स्टेटमा हो कि उनीहरूले गोल गर्नेमा हो कि होइन, अहिले गोल्डन बुटको रेसमा हो कि, त्यो सबैले एक दुईवटाको प्रतिस्पर्धी भइरहेको।
बुटको कुरा,
अब समूह चरणमा नै यो दुईवटा बिच भेट हुँदा चाहिँ त्यो एक किसिमको थियो नि त होइन।
तर बिचमा मात खुवाउने खालकै टिम परिवर्तन गरिदिएर हालान्ड नै नआइसकेपछि धेरैले सामाजिक सञ्जाल लगायतका क्षेत्रहरूमा पनि भने अब हालान्डकै गेम हेर्नका लागि चाहिँ यो रातभरि निन्द्रा चाहिँ खेर फाली फालेर चाहिँ बसिरह, तर चाहिँ हालान्ड नै नपठाएर बेन्चमा राखिदियो होइन।
हो
त्यसपछि अब एम्बाप्पे को जुन खालको प्रदर्शनको अपेक्षा गरिरहेको थियो त्यो चाहिँ पनि हुन सकेन। अनि उसको टिममा त फेरि त्यो ह्याट्रिक गर्ने खेलाडी पनि डेम्बले भन्ने खेलाडीले ह्याट्रिक गर्न पुगे।
उस्मान
अनि ती दुईको जुन खालले अब भेट हुन्छ यो समूह चरणको अन्तिम खेलमा, यी दुई टोली बिच अलिक कडा नै प्रतिस्पर्धा चाहिँ हुन्छ।
हुने
यी दुवै टोलीका खेलाडी अब मध्ये चाहिँ एम्बाप्पे र हालान्ड जस्तो खेलाडीहरू आम्ने सामने हुँदाखेरि चाहिँ त्यो ग्राउन्डको माहौल कस्तो बन्ला भन्ने खालको चासो चाहिँ थियो। तर चाहिँ उता यो नर्वे चाहिँ समूह चरणमा प्रवेश गरिसके अवस्था, उसलाई चाहिँ नकआउट चरणमा प्रवेश गरिसके अवस्था, उसलाई चाहिँ यो खेलको हार र जितसँग चाहिँ मतलब नभएका कारणले पनि अब त्यो टिमले चाहिँ खेलाडीहरूको स्वास्थ्यलाई मध्यनजर
नकआउट चरणमा प्रवेश गरिसकेको अवस्था। ओ अब नकआउट चरणमाको लागि स्ट्रङ बनाउनुको लागि चाहिँ म्यानेजरले त्यसलाई पुरै आराम रेस्ट दिएर चाहिँ होइन प्रयोग गरेको देखियो, नयाँ रणनीति अप्नाएको चाहिँ देखियो।
स्वास्थ्यको ख्याल राख्दै देखियो।
यसले गर्दा अब चाहिँ समूह चरणमा अझ फेरि हालान्ड लगायतका टिम त्यो खेलाडीहरूको चाहिँ प्रदर्शन देखिन्छ।
नकआउट चरणमा
अब नर्वेले चाहिँ केही न केही चाहिँ रणनीति अपनाएकै हो कि भन्ने चाहिँ आकलन गर्न सकियो।
अघि तपाईँले भन्नुभयो नि जुन अब यो अहिले फ्रान्स र नर्वे बिचको गेम हेर्नको लागि चाहिँ ती दुइटाकै गेम हेर्नको लागि नै रात जागराम बसेर अथवा 1 बजीसम्मको त्यो पाउने सम्मको हेर्नलाई बसिरहँदाखेरि चाहिँ त्यो तपाईँ चाहिँ त्यसमा पर्नु, त्योभित्र पर्नुभयो कि भएन भन्नु खोजेँ?
त्यो त आफ्नै पनि पीडा भन्न पाइयो नि त, अरूले हो भनेर होइन, त्यो पीडा चाहिँ आफ्नो पनि हुनसक्छ होइन। अब त्यो यस्तो हो कि अब अहिले चम्किरहँदा खेलाडीहरू चम्केको हिजो पनिदेखि जुन यो खेलको तालिका आइसकेपछिको सामाजिक सञ्जाल अथवा त्यसका समर्थक
हो, त्यो सामाजिक सञ्जालले क्रिएट गरेको त्यो माहौलमा चाहिँ तपाईँ पनि पर्नुभयो।
होइन, त्यो सबै जता गऱ्यो हालान्ड एम्बाप्पे हालान्ड एम्बाप्पे नै भइरहेको थियो। अब यसले पनि अब यो चाहिँ चासोकै खेल हो, यसलाई हेर्नै पर्छ। अब त्यो हालान्डका योभन्दा अगाडिका गोल जुन प्रहार थिए ती प्रहार चाहिँ हेर्नुपर्छ।
गोल
निन्द्रा त भोलि पनि पुरा गर्नुपर्छ भन्ने टाइपको चाहिँ सबैलाई हुन्छ नि होइन। तर बिचमा खेलाडीहरूको स्वास्थ्यको कारण देखाउँदै उसले चाहिँ हालान्डलाई बेन्चमा राख्दै गर्दा एम्बाप्पे त मैदानमा भए पनि तर सकेनन्।
थियो, तर त्यो जादु देखाउन सकेन।
उत्कृष्ट चाहिँ प्रदर्शन त्यो फ्रान्सबाट भए पनि अर्को खेलाडीले ह्याट्रिक गर्दै एउटा सहज जित दर्ता गराउन चाहिँ फ्रान्स सफल भयो।
अब त्यो हिजोको फ्रान्सको त्यो गेमले चाहिँ एम्बापे नचले पनि अर्को एउटा फ्रान्सको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ फ्रान्सबाट गोल गर्नको लागि चाहिँ एम्बापे मात्रै होइन कि एम्बापे बाहेक अरू खेलाडीहरू पनि छन् है। फ्रान्सलाई पर्दाखेरि गोल गर्न सक्ने खेलाडी चाहिँ एम्बापेसँगै अरू खेलाडीहरू पनि छ है भन्ने एउटा सन्देश चाहिँ दिएको छ, जुन चाहिँ सकारात्मक पनि हो। र यसरी फ्रान्स र नर्वे बिचको जुन घमासान युद्ध अथवा घमासान तरिकाले चाहिँ गेम हुने अपेक्षा थियो त्यो नभए तापनि फ्रान्सले त्यो गेम सहजमा जित हात पारेको छ। र त्यही समूहको अर्को गेम पनि रहेको थियो होइन सर, होइन, सेनेगल र इराक बिचको त्यो गेम पनि एक किसिमले भन्दैखि सेनेगलको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो कि सेनेगलको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त्यो गेम जित्नै पर्ने अवस्थामा थियो नि त होइन। तर उसले जित मात्रै दर्ता गराएन कि एकदम डोमिनेट तरिकाले उसलाई आफूलाई चाहिएकै जसरी चाहिँ त्यो जित दर्ता गराएको छ। सेनेगल यसअघिको खेलेको दुईवटै गेममा नर्वेसँग 3-2 र फ्रान्ससँग चाहिँ 3-1ले हारेर 0 अङ्क बटुलिरहेको, जबकि सेनेगललाई चाहिँ यो टिमबाट कम्तीमा पनि होइन थर्डसम्म नभइकन टप 2मा रहे नै नेक्स्ट चरणमा पुग्छ भन्ने यसरी आकलन गरिरहेको देश होइन, जसले चाहिँ यो सुरुवातमा पनि दुई खेलमा दुवै गुमाइसकेपछि चाहिँ ऊ चाहिँ अब नकआउट चरणबाट नै बाहिर नै हो कि भनेर त्यो सङ्घारमा आइरहँदा उसलाई जुन तरिकाको स्कोर गरेर जित्नुपर्ने अवस्था थियो होइन, त्यही अनुसार नै उसले इराकमाथि चाहिँ 5-0को त्यो ठुलो जित दर्ता गरेसँग चाहिँ उस चाहिँ अहिले जिडीमा पनि +2मा नै रहेको छ होइन। अब जसले गर्दा उसको नकआउट चरणमा प्रवेश गर्नको लागि सम्भावना पनि अलिक बलियो नै रहेको छ, किनकि 3 पोइन्ट भइसकेको छ र उसको जिडी पनि प्लसमै रहेको छ। अब 3 पोइन्ट हुनेहरूकै कोरियाको -1मा छ भनेदेखि यता स्कटल्यान्डको पनि -3 नै रहेको छ। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सेनेगलले हिजो आफूलाई चाहिने जित चाहिँ उपलब्ध गराएको छ। अब उसलाई त्यो आफ्नो जितले मात्रै नभइकन अबको बाँकीको खेलले पनि निर्धारण गर्नेछ उसको नकआउट चरणमा प्रवेश गर्छ कि गर्दैन भन्ने कुरो त होइन। अब त्योसँगै हिजो नै पनि अर्को गेम पनि भएको थियो बिहान होइन, त्यो विषयमा केही कुरा गरौँ न सर।
समूह एचको कुराकानी गरौँ। त्यसमा चाहिँ उरुग्वे र स्पेन बीच जुन प्रतिस्पर्धा भएको थियो त्यो प्रतिस्पर्धामा उरुग्वेलाई चाहिँ 1-0ले स्पेनले हराएको थियो। तर अपेक्षा त्योभन्दा राम्रो थियो, अपेक्षा अनुसार त्यो खेल भएन। जस्तो एक खालले स्पेन र उरुग्वे बीच पनि अब हामीले हिजो अघि
हिजै भनिसकेको थिएँ यो दुईवटा ग्रुपको चाहिँ एउटा विश्वकपमा एल क्लासिको देख्न पाउने हो कि एल क्लासिको देख्न पाउने हो कि भन्ने तरिकाले कुरा गरिरहेका थियौँ होइन। तर त्यसमा चाहिँ उरुग्वेको तर्फबाट चाहिँ जुन एक्सपेक्ट राखेर उरुग्वे चाहिँ यो वर्ल्ड कपमा आइसकेपछि चाहिँ ऊबाट खेलको अपेक्षा गरेका थिए होइन, त्यो अनुसार चाहिँ उरुग्वेले खेल आफ्नो प्रदर्शन गर्न सकेन। अब त्यसको नतिजा त हामीले देखि नै सक्यो। अब दुईपटकको वर्ल्ड च्याम्पियन बनिसकेको स्पेन अहिले अब यो ग्रुप स्टेजबाट नै बाहिरिनु पर्ने अवस्थाले पनि देखाउँछ होइन, उसको यो विश्वकपमा प्रदर्शन कस्तो छ भन्ने कुरो त। अब त्यो प्रकारले पनि उरुग्वे चाहिँ त्यो गेममा एउटा मस्ट जित्नै पर्ने दबाबमा थियो नि त उरुग्वे आगामी उसको नकआउट चरणमा प्रवेश गर्नको लागि त स्पेनसँगको त्यो खेलमा चाहिँ त्यो खालको हङ्गर देखाएर खेल्छ भन्ने थियो। तर हाम्रो उसको हङ्गर हाम्रो हङ्गरको जे देखाउँछ भनेर हामीले त्यो बोकेको थियौँ।
अपेक्षा गरेका थियौँ त्यो चाहिँ गर्न सकेन।
अब त्यही भन्नु पर्यो। अब त्यही भएर अब उरुग्वे चाहिँ यो वर्ल्ड कपको लागि यतिबाटै घर फर्किँदैछ र टाटा बाई उसको लागि चाहिँ यो वर्ल्ड कप चाहिँ ग्रुप
घर फर्किने अवस्था। अब 4 वर्ष कुर्नु पर्ने र 4 वर्षपछिको लागि अब पूर्व तयारी चाहिँ गर्नुपर्ने अवस्था चाहिँ उरुग्वेका लागि बन्यो।
जुन सपना बुनेर ऊ आएको थियो होला नि त, ऊ आफ्नो जर्सीमा चाहिँ दुईवटा स्टार मात्रै छ, हुन त उसले चारवटै स्टार राखेर खेलिरहेको छ होइन, तर विश्वकप सुरु भएदेखि त जम्मा दुईवटा मात्रै हो, त्योभन्दा अघि त उसले ओलम्पिकमा जितेका गेमहरूको मात्रै त्यसलाई पनि गनेर चारवटा स्टार राखेका हुन् होइन। त्यो स्टार चाहिँ आफ्नो जर्सीमा अर्को स्टार थप्नको लागि जुन तरिका ऊ अपेक्षा राखेको थियो, अब त्यो अपेक्षा त अर्को 4 वर्षसम्मको लागि चाहिँ कुर्नुपर्ने भएको छ उरुग्वेको यो विश्वकप पछि चाहिँ।
अब समूह जीको कुराकानी गर्ने हो भने बेल्जियम र न्युजिल्यान्ड बिचको पहिलो खेल चाहिँ थियो। त्यो खेलमा बेल्जियम र न्युजिल्यान्ड बिचको जुन प्रतिस्पर्धा थियो, उसो त बेल्जियम शीर्ष स्थानमै छ अहिले। उसले चाहिँ अब हिजोको खेल लगायतलाई योभन्दा अगाडिको पनि हेर्ने हो भने उसले चाहिँ 3 खेलमा एउटा चाहिँ जितेको छ भने दुईवटा बराबरीमै खेल्यो।
बराबरीमा टुङ्ग्यायो।
त्यसपछि उसको 5 अङ्कसहित शीर्ष स्थानमा छ। त्यसपछि न्युजिल्यान्डले चाहिँ अब 3 खेल खेल्दै गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा चाहिँ बराबरी खेल्दा दुईवटा चाहिँ हार चाहिँ बेहोरेको छ। यसले गर्दा ऊ समूह चरणमै र त्यो समूहको चाहिँ 4 अङ्कसहित तेस्रो स्थानमा छ। यसले गर्दा अब यो बेल्जियम र न्युजिल्यान्ड बिचको जुन खेल थियो अलि रोमाञ्चक त रोमाञ्चक नै बन्यो, तर पनि यी टोलीहरू बिचको जुन खेल थियो, अब यो समूह चरणको अन्तिम खेल भइरहँदा समूह चरणमा नकआउट चरणमा
त्यो पोइन्ट टेबललाई पनि उसले चाहिँ हेरेर चाहिँ गेम खेलिरहेको जस्तो देखियो। अब यो न्युजिल्यान्डको कुरा गर्ने हो भने न्युजिल्यान्ड अब यो वर्ल्ड कपबाट नै होइन बाहिरिसकेको छ। अब उसको यो वर्ल्ड कपमा सुरुवात त उसले चाहेको जस्तै होइन एउटा बराबरीबाट चाहिँ सुरुवात गर्यो भने त्यसपछिका गेमहरूमा चाहिँ उनले अग्रता लिँदै पोइन्ट बोटल गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ अब यो वर्ल्ड कपबाट बाहिरिसकेको अवस्था छ भन्दाखेरि यता बेल्जियमले चाहिँ जुन तरिकाले दुईवटा गेममा चाहिँ त्यो सुरुवात गर्यो त्यसका बावजुद पनि अहिले उनी टप शीर्ष स्थानमा रहेको छ पोइन्ट टेबलको होइन। अब उसले फर्स्ट गेम इजिप्टसँग 1-1 बराबरी खेलेको थियो, त्यो एक गोल चाहिँ उनले गर्नुभन्दा नि ओन गोलै भएको थियो। हामीले त्यतिखेर भनेको थियौँ बेल्जियम चाहिँ केही भाग्यमानी पनि साबित भयो भनिरहेको थियौँ होइन। दोस्रो गेम पनि उनले इरानसँग बराबरी नै खेलेको थियो नि त होइन। इजिप्टसँग 1-1 बराबरी खेलेपछि आफ्नो दोस्रो गेममा पनि इरानसँग उसले बराबरी नै खेलेर दुई गेममा 2 अङ्क नै जोडेको थियो। अब त्यसरी अघि बढिरहेको हामीले कुरा त्यतिखेर त्यो दुईवटा गेमपछि पनि भनिसकेको थियौँ। त्यो बेल्जियममा जुन त्यो एउटा हामीले पहिला बेल्जियम जुन पहिलाको बेल्जियमको टिममा देखेका थियौँ त्यो चाहिँ यसपल्ट कतै ल्याक भइरहेको हो कि होइन। त्यो जुन बेल्जियमलाई हामीले चिनेका थियौँ, जुन बेल्जियमले चाहिँ यसअघिका ठुल्ठुला युरोकप विश्वकपमा त्यो प्रदर्शन गरेको थियो, त्यो बेल्जियम चाहिँ हामीले कतै देख्न नपाएको हो कि भनेर भन्दाखेरि चाहिँ आजको यो न्युजिल्यान्डसँगको गेमले चाहिँ बेल्जियम चाहिँ फेरि कमब्याक गरेको जस्तो चाहिँ देखिन्छ होइन।
पुनरागमन
उसले अब जिडी पनि उसको राम्रो तरिकाले अहिले उत्कृष्ट नै भएछ, त्यसै कारणले पनि 5-5 अङ्क इजिप्टको पनि 5 अङ्क भए तापनि ऊ चाहिँ जिडीका कारण चाहिँ अहिले शीर्ष स्थानमा छ।
शीर्ष स्थानमा छ।
त्यसले गर्दा चाहिँ नकआउट चरणमा बेल्जियम प्रवेश गर्दै गर्दाखेरि एउटा घन्टी चाहिँ बजाइसकेको छ, हामी त्यही पुरानो बेल्जियममा फर्किसक्यौँ है भन्ने एक किसिमको घन्टी त बजाइसकेको छ। अब यता इजिप्टको आज इजिप्ट र इरान बिचको पनि गेम भएको थियो नि त होइन। त्यो गेमको चाहिँ मलाई खत्रै आजको यो समग्र 6वटा गेममा सबभन्दा उत्कृष्ट बवाल लागेको गेम भनेको चाहिँ इरान र इजिप्ट बिचकै रहेको थियो कि। अब जुन तरिकाले दुवै देशले चाहिँ पर्फर्मेन्स गर्यो त्यो चाहिँ वाउ भन्ने खालकै थियो। अब अलिकति केही इरानलाई चाहिँ हामी अभागी टिम पनि जस्तो पनि देखेको यो गेममा चाहिँ, किन उसले पाएको एउटा पेनाल्टी थियो होइन, पेनाल्टी मिस भयो होइन। अब जुन तरिकाले एक एकको बराबरी भइसकेपछि लास्ट मिनटमा आएर एकपछि अर्को एकपछि अर्को एट्याकिङ गरिरहेको थियो, कहिले बारमा लाग्ने कहिले के हुने होइन, त्यो कहिले डिफेन्डर पनि त्यस्तो धेरै प्रयास चान्स प्रहार पनि गरेको थियो इरानले, तर त्यो गोलमा परिणत हुन सकेन होइन, जसको कारण एक एकै बराबरीमा सकाएको छ इरानले। अब इरानले पनि यो गेम यो विश्वकपमा हार त एउटा पनि हार त बेहोरेन होइन, 3वटा गेममा 3वटै बराबरी खेल्यो।
उसको
तर अब इरानले यो आजको इजिप्टसँगको गेमको जितेको भए चाहिँ इरान त नकआउट चरणमा प्रवेश गर्थेन होइन। यो जितले चाहिँ इरानी सारा इरान जुन इरान चाहिँ यो राजनीतिक सङ्कटबाट जुन उसको आन्तरिक द्वन्द्व र परिघटनामा उनी बाँधिरहेको छ नि, त्योबाट एक निराश भएको जनतामा चाहिँ एक किसिमको छुट्टै खुसियाली प्रदान गर्ने थियो कि हामीले मैदानमा पनि देखेको थियौँ।
आशा
त्यो गोल हुँदाखेरि जुन अन्तिम मिनटमा त्यो 4 नम्बरको खेलाडी थियो खालिद सालजादा कि के भन्ने थियो होइन, उसले हेड मार्फत गोल गर्दाखेरि चाहिँ त्यहाँ उपस्थित इरानी दर्शक यति धेरै भावुक त्यो हुन्छ नि, त्यो इमोसनल भएको थियो होइन। यद्यपि त्यो भिआरबाट चाहिँ त्यो गोल अफसाइड भएर रुल आउट हुन पुग्यो होइन। अब त्यस रुल आउट हुन पुग्यो, अनि त्यही भएर पनि इरानमा चाहिँ त्यो इरानले यो जित चाहिँ दर्ता गराउनु पर्थ्यो जस्तो चाहिँ मलाई लागेको थियो कि। अब एउटा
अब उसको त समूह चरणको सम्भावना पनि बाँकी नै छ नि।
बाँकी त बाँकी नै छ, 3 पोइन्टमै छ होइन। ऊको जिडी पनि प्लसमै 0 प्लस भने 0मै छ होइन, राम्रै छ जे होस् अरूको तुलनामा जिडी अहिले पनि ऊ चाहिँ उत्कृष्ट 8 भित्र त अहिले पनि परे नै छ, अझै 3वटा गेम बाँकी नै छ, 3वटा गेमपछि चाहिँ बल्ल निर्णय हुन्छ। यद्यपि यो गेम चाहिँ उसले टप 2मै भएर फिनिस गरेको भए चाहिँ, नकआउट चरणमा प्रवेश गरेको भए चाहिँ त्यो एउटा फुटबलको पनि जित हुन्थ्यो कि, इरानको मात्रै नभइकन फुटबलको पनि जित हुन्छ जस्तो लाग्थ्यो। किनभनेदेखि 4 पोइन्ट भइसकेको इजिप्ट त त्यसै पनि नकआउट चरणमा प्रवेश गर्ने सबभन्दा धेरै सम्भावना बलियो, 3 पोइन्ट हुने त बलियो सम्भावना बोकेर बसिरहेको अवस्थामा 4 पोइन्ट भइसकेको इजिप्टलाई यो गेम गुमाएको भए पनि खासै फरक चाहिँ पर्थेन भन्न खोजेको इन the sense कि यो नकआउट चरणमा प्रवेश गर्नको लागि चाहिँ खासै ठुलो समस्या पर्थेन होइन। तर इजिप्ट र इरान बिचको गेम नि 1-1 बराबरीमै टुङ्गिएको छ होइन। उनीहरूले आफ्नो अन्तिम गेम बराबरीसँगै टुङ्ग्याएको छ र समूह यसको कुरा गर्ने हो भनेदेखि चाहिँ पहिलोमा रहेको छ 5 अङ्क बटुलेर बेल्जियम रहेको छ भने 5 अङ्क नै रहेको इजिप्ट दोस्रोमा छ र इरान 3 पोइन्टसहित तेस्रो स्थानमा रहेको छ। न्युजिल्यान्ड चाहिँ अब 1 पोइन्ट रहेर घर फर्किने अवस्थामा आइपुगेको छ।
समूह चरणबाटै बाहिरियो।
यो त आजसम्मको यो कति 9वटा गेमको होइन, 9वटा ग्रुपको चाहिँ अन्तिम चरणको समूह चरण गेमहरू सकिसकेको छ। आज बेलुकादेखि चाहिँ अब 3वटा ग्रुपको जेकेएलमा रहेको 3वटा ग्रुपको चाहिँ खेलहरू सकेसँगै चाहिँ होइन अब यो वर्ल्ड कपको ग्रुप स्टेजको खेलहरू चाहिँ समाप्त हुने यस्तो तालिका रहेको छ।
अब चाहिँ समूह चरणका अन्तिम खेलहरू चाहिँ आज साँझदेखि भोलि बिहानसम्म हुँदैछन्। त्योमा पहिलो खेल चाहिँ 2:45 पानामा र इङ्ल्यान्ड बीच खेल हुँदैछ। यिनीहरूको त्यो योभन्दा अगाडिका दुईवटा खेल खेल्दै गर्दा तीलाई हेर्ने हो भने इङ्ल्यान्ड दुई खेलमा एउटा जित र एउटा हारसहित 4 अङ्कले शीर्ष स्थानमा छ भने पानामा चाहिँ आफ्ना दुईवटा खेलमा दुईवटा खेल नै पराजित भयो दुईटै खेलमा र त्यसको जम्मा अब अङ्क नै जोड्न सकिरहेको अवस्था छैन। यसले यो समूहको पनि पुच्छारमा छ। यसले गर्दा यो खेलमा चाहिँ सहजै आकलन गर्न सकिन्छ कि इङ्ल्यान्ड फेरि जित दर्ता गराएर समूह चरण अब टप त छँदैछ, पहिलो चाहिँ टोली चाहिँ बन्छ, समूह विजेता बन्नेछ भन्ने आकलन गर्न सकिन्छ।
पहिलो हुने चाहिँ कसरतमा हुनेछ भन्ने कुरो। अब यो समूह एल जुन अन्तिम ग्रुप रहेको छ होइन, यसमा चाहिँ सबभन्दा धेरै फेभरेट चाहिँ इङ्ल्यान्ड नै हुनेछ। अब विशेष गरी हिजो भोलिकै गेम पानामा र इङ्ल्यान्ड बिचको गेमको कुरा गऱ्यो भने सबभन्दा धेरै चाहिँ फेभरेट इङ्ल्यान्ड नै हुनेछ। जुन तरिकाले उनले पहिलो गेम क्रोएसिया विरुद्ध चाहिँ होइन, हामीले बारम्बार भनिरहेका छौँ यसको क्रोएसिया भनेको अब 2018को फाइनलिस्ट र 2022को थर्ड भएको राष्ट्र क्रोएसियालाई चाहिँ जुन पहिलो गेममा नै 4-2बाट पराजित गरेर उनले यो वर्ल्ड कपको सुरुवात गर्यो उनले पनि इङ्ल्यान्डले होइन, त्यसले चाहिँ इङ्ल्यान्ड ब्याङ ब्याङ तरिकाले चाहिँ ब्याक भयो भनिरहँदाखेरि फेरि उसले आफ्नो सेकेन्ड गेममा चाहिँ त्यो बोतल गरिदियो कि त्यो जुन तरिकाले इङ्ल्यान्ड इङ्ल्यान्ड भनेर it's coming home भनेर पहिलो गेम जित्ने बित्तिकै जुन नारा गुन्जिसकेको थियो होइन, त्यसलाई फेरि एक किसिमले सत्तामा नै ल्याइदियो घानासँगको गेममा चाहिँ। अब घानासँगको गेममा केही चान्स बनाए पनि इङ्ल्यान्डले होइन, त्यसमा अब कन्भर्ट गर्न नसक्दाखेरि चाहिँ पोइन्ट अब बाँड्नु परेको थियो। 3 पोइन्ट कमाउने लक्ष्यका साथ उत्रेको थियो होला, अब एक एक पोइन्ट चाहिँ घानासँग बाँडेको थियो। त्यही भएर पनि इङ्ल्यान्ड चाहिँ अब यो ग्रुपबाट टप भएर जानको लागि चाहिँ पानामा विरुद्ध चाहिँ त्यही फेरि नयाँ त्यही लयमा फर्किन्छ। थोमस टुचलले चाहिँ अब केही न केही नयाँ रणनीति चाहिँ पक्कै अपनाउँछ भन्ने चाहिँ अब हामीले आकलन गर्न सक्छौँ। अब पानामाको पनि यो वर्ल्ड कपको कुरा गर्ने हो भनेदेखि पानामाले हारेको जरुर छ होइन, तर उसको त्यो हार चाहिँ एकदम डोमिनेट तरिकाले हारेको छैन कि एकदम कम्पिटिसन प्रतिस्पर्धा नै भएर हारिरहेको छ। त्यही भएर इङ्ल्यान्डलाई धेरैले फेभरेट माने तापनि मलाई लाग्छ यो गेम पनि त्यति सहज चाहिँ पक्कै पनि हुने छैन।
अब यही ग्रुपमा नै अब यो ग्रुपको एकदम इन्ट्रेस्टिङ हेर्न म्याच हुने भनेको चाहिँ मलाई लाग्छ घाना र क्रोएसिया बिचको छ कि।
क्रोएसिया।
अब घानाको 4 पोइन्ट छ, क्रोएसियाको 3 पोइन्ट छ होइन। अब उसले सुरुवातमै इङ्ल्यान्डसँग हार्यो, अब हारेको थियो भनेदेखि अब आफ्नो दोस्रो गेममा पानामासँग एउटा गेमबाट जित्दाखेरि चाहिँ 3 पोइन्ट जोडेको थियो। अब घानाको कुरामा इङ्ल्यान्डलाई बराबरीमा रोकेको र पानामालाई जितिसकेको, त्यसले गर्दाखेरि यो दुई बिचको गेम चाहिँ खतरै हुने जस्तो देखिन्छ। किन अब यो दुईटा बिच हुने प्रतिस्पर्धाले चाहिँ यो ग्रुपको फर्स्ट, सेकेन्ड र थर्डको निर्केल गर्दै हुँदाखेरि कोही पनि चाहँदैन कि होइन अब थर्डमा अथवा थर्डमा भएर चाहिँ यो समूह चरण टुङ्गाउँ भन्ने कोही पनि चाहँदैन कि यिनीहरू। त्यही भएर पनि यिनीहरू दुई बिचको खेल चाहिँ टप हुनकै लागि खेल्ने हुँदाखेरि चाहिँ त्यो एक अब हुन्छ नि त, अब को माथि पुग्ने भनेर खेल्ने त्यो हुँदाखेरि चाहिँ त्यो गेमले छुट्टै अर्कै एउटा रौनक छरिदिन्छ कि। त्यही भएर पनि पानामा र क्रोएसिया बिचको गेम चाहिँ मोस्ट इम्पोर्टेन्ट र सबैले एकदम हेर्ने त्यो यो गेमको लागि चाहिँ धेरै हेर्ने चाहिँ जस्तो मलाई लाग्छ। इन्तजारै अब प्रतीक्षा नै गरेर यो गेममा चाहिँ के होला भनेर कौतूहलता साधेर नै हेर्ने जस्तो चाहिँ मलाई लाग्छ यो समूह एलको कुरा गर्दाखेरि।
र अब समूह के को कुराकानी गर्दै गर्दाखेरि चाहिँ कोलम्बिया र पोर्चुगलको खेल छ, त्यसमा पनि यो समूहका दुईवटा खेलहरू हुँदैछ।
अर्को भयङ्कर ग्रुप फेरि यहाँ
अब त्यसपछि उज्बेकिस्तान र कङ्गो बिचको खेल छ, यो 5:15 चाहिँ सुरु हुँदैछ। यसमा अब कोलम्बियाले चाहिँ उज्बेकिस्तानलाई चाहिँ पहिलो खेलमा 3-1 पराजित गरेको थियो भने दोस्रो खेलमा चाहिँ कोलम्बिया र कङ्गो बिचको खेल चाहिँ 1-0 कोलम्बियाले जित दर्ता गराएको थियो। अब त्यसपछि अब आफ्नो समूह चरणको अन्तिम खेल चाहिँ खेल्दैछ। अब यसमा कोलम्बियाले दुई खेल खेल्दै गर्दा दुईटैमै जित दर्ता गराएको छ भने त्यसै गरी अब कङ्गोको कुराकानी गर्ने हो भने कङ्गोले दुईमा एउटा जित एउटा चाहिँ हार बेहोरेको छ भने एउटा चाहिँ बराबरी खेलेको अवस्था छ।
बराबरी खेलेको
यसमा चाहिँ उसले चाहिँ पहिलो खेलमा चाहिँ पोर्चुगलसँग 1-1 बराबरी खेल्यो अनि दोस्रो खेलमा चाहिँ कङ्गो कोलम्बियासँग 1-0 पराजित भएको अवस्था हो।
हो।
यसले गर्दा पनि यी खेलहरूमा अब त्यो चाहिँ उसले चाहिँ दुईका दुई जित दर्ता गराएको छ।
जित
यता चाहिँ उसले दुईमा एउटामा बराबरी खेलेको छ, एउटामा पराजय भोगेको छ। अब यो अङ्क अनुसार हेर्ने हो भने अब कोलम्बिया शीर्ष स्थानमा छ 6 अङ्कसहित, अब ऊ चाहिँ एउटा अङ्कसहित तेस्रो स्थानमा रहेको अवस्था हो। यसले गर्दा पनि अब कोलम्बिया सहजै जित दर्ता गर्छ अथवा आफूले चाहिँ विगतमा चाहिँ जित दर्ता गराउँदै गर्दा त्यसलाई नै निरन्तरता दिन्छ जस्तो लाग्छ।
अब यो ग्रुपमा चाहिँ कोलम्बिया अब हुँदैछ होइन, कोलम्बिया र पोर्चुगलको गेम रहेको छ होइन, जसमा चाहिँ अब दुवैलाई मस्ट जित्नै चाहन्छ कि दुवैजना। अब कोलम्बियाको 6 पोइन्ट भएर ऊ त सिधै नकआउट चरणमा प्रवेश गरिसकेको अवस्था छ होइन। अब यसमा यी दुईको बिच चाहिँ टपमा रहेर कसले फिनिस गर्छ भन्नेमा नै रहेको छ। अब किनभनेदेखि यो ग्रुपमा टप गर्नेले चाहिँ आगामी फिक्चरहरू चाहिँ अलिकति केही सहज हुने जस्तो देखिन्छ। यदि सेकेन्ड अथवा थर्ड भए मात्रै भएर जानेहरूले पनि त्यसको चाहिँ इङ्ल्यान्डसँग उसले प्रतिस्पर्धा त्यस्तो एकदम खतरनाक राष्ट्रहरूसँग अलिकति दावेदार वर्ल्ड कपकै लागि दावेदार मानिएका टिमहरूसँग चाहिँ पर्न सक्ने फिक्चर हुँदाखेरि चाहिँ यो ग्रुपबाट चाहिँ पोर्चुगल अथवा यो कोलम्बियाको लडाइँ भनेको चाहिँ को टपमा रहेर फिनिस गर्ने भन्ने नै रहेको छ।
टप
अनि अर्को कङ्गोको र अब उज्बेकिस्तानको कुरा गर्ने हो भनेदेखि उज्बेकिस्तान चाहिँ यो ग्रुपबाट होइन अब बाहिरी नै सकेको छ।
उज्बेकिस्तानको
उसले खेलेको दुईवटा खेलेका गेममा दुईवटामा पराजित भइसकेको छ भनेदेखि अब कङ्गोले जुन तरिकाले 52 वर्षपछि चाहिँ वर्ल्ड कपमा त्यो कमब्याक गर्दै गर्दै रहँदाखेरि एकदम यो वर्ल्ड कपभरिको फेभरेट टिम र एकदम बलियो टिम मानिएको पोर्चुगलसँगको गेममा चाहिँ एक एकको बराबरी खेलेर चाहिँ उसले पनि आफू चाहिँ यो वर्ल्ड कपमा लागि चाहिँ सहभागिता लागि आएको होइन है, यो वर्ल्ड कपमा मेरो पनि केही एउटा छाप छोड्न आएको भनेर सन्देश दिइसकेको अवस्थामा उसको 1 पोइन्ट रहेको छ।
अङ्क जोडेकै छैन,
अब 6 पोइन्ट, 4 पोइन्ट र 1 पोइन्ट रहेको यो तिनजनाको रेस छ होइन। अब को नकआउट चरणमा प्रवेश गर्ने भन्ने कुरो अब कोलम्बिया त प्रवेश गरिसकेको छ, अब त्यसमा पनि को फिनिस टपमा रहेर फिनिस गर्ने भन्ने नै रहेको छ।
टप विश्वमा विजेता को भन्छ भन्ने हो।
त्यही भएर पोर्चुगलको लागि पनि यो मस्ट विन नै रहेको छ। अब टपमा रहेर फिनिस गर्ने हो भनेदेखि नै उसले यो गेम जित्नै पर्ने रहेको छ होइन। जित्ने 4 अङ्क छ, जित्दाखेरि 7 अङ्क हुँदाखेरि चाहिँ यो गेम जित्नै पर्ने अवस्था रहेको छ भने कोलम्बियालाई चाहिँ यो गेम पोर्चुगलसँगको गेममा बराबरी मात्रै गर्न सके पनि ऊ चाहिँ टप फिनिस गर्न सक्छ भनेदेखि यता कङ्गोको कुरा गर्दै गर्दा कङ्गोले चाहिँ उज्बेकिस्तानलाई जित्नै पर्नेछ। यदि ऊ चाहिँ रहेर पनि यो नकआउट चरणमा प्रवेश गर्ने हो भनेदेखि जित्नै पर्ने, जित्नुको अर्को विकल्प कङ्गोसँग रहँदैन।
समूह।
अब पोर्चुगल र यो कोलम्बिया बिचको गेम चाहिँ इन्ट्रेस्टिङ पनि हुनेवाला छ। जुन तरिकाको दुवै राष्ट्रसँग चाहिँ एउटा बिग नेमहरू रहेका छन् होइन, रोड्रिगेज हामाज रोड्रिगेजदेखि लिएर होइन डियाजहरू रहेका छन् होइन, लुइस डियाज छन्। अब रोनाल्डोको पोर्चुगलको कति कुरा गर्नु, हामीले पोर्चुगलको त दुईवटा एपिसोडमा भए पुरै बखानै गरिसकेका छौँ होइन। त्यही भएर पनि यो दुईको म्याच हेर्न पनि रमाइलो हुन्छ र यसको जुन तरिकाको पोइन्ट टेबलमा यिनीहरू अहिले बसिरहेका छन् त्यो पोइन्ट टेबलमा यो पोइन्ट टेबलमा चाहिँ कसले फिनिस गर्छ, को फर्स्ट सेकेन्ड थर्ड आउँछ भन्नेमा पनि एउटा कौतूहलता, त्यो रोमाञ्चकता चाहिँ यो अहिलेको पोइन्ट टेबलले दिएको हुँदाखेरि चाहिँ यो ग्रुपको पनि खेल चाहिँ निकै हेर्नको लागि पनि उत्साहित र त्यसको रिजल्ट देख्नको लागि पनि उत्साहित हुँदा यो ग्रुपको गेमहरू सबै एकदम राम्रो हुनेवाला जस्तो देख्छु म।
अब यो सिजनको समूह चरणका आफ्ना खेलहरू, अन्तिम खेलहरू खेल्दै गर्दाखेरि अब भोलिका लागि अन्तिम खेल यो सिजनको समूह चरणको अन्तिम खेलहरूमा समूह जेको अल्जेरिया र अस्ट्रिया र जोर्डन र अर्जेन्टिना बीचको खेल छ, जुन बिहान 7:45 सुरु हुँदैछ।
हो,
अब जुन खेल पहिलो खेल हुँदैछ त्यो खेल चाहिँ अस्ट्रिया र अल्जेरिया बीचको खेल छ। त्यसमा चाहिँ अब उनीहरूले दुई दुई खेल खेल्दै गर्दाखेरि चाहिँ दुइटैले चाहिँ एउटामा जित र एउटामा हार बेहोरेको अवस्था हो। यसमा दुई खेलमा अल्जेरियाले अर्जेन्टिनासँग 3-0ले चाहिँ पराजित हुन पुग्यो भने त्यसपछिको अर्को खेलमा चाहिँ जोर्डन र अल्जेरिया बीचको जुन खेल थियो त्यो 2-1ले चाहिँ उसले चाहिँ
आफ्नो पक्षमा पारे।
जित दर्ता गरेको अवस्था हो। त्यसै गरी अस्ट्रियाको कुरा गर्ने हो भने
अस्ट्रेलियाको पनि त्यस्तै हो। अब अस्ट्रियाले पनि आफ्नो पहिलो गेम जुन जोर्डनसँग रहेको थियो त्यो जितेको थियो भने दोस्रो गेममा चाहिँ अर्जेन्टिनासँग उसले पनि 2-0ले चाहिँ हार्न पुगेको थियो।
2-0ले
यसरी हेर्दाखेरि यो ग्रुपमा चाहिँ दुईवटा गेम खेलेको अर्जेन्टिना 6 पोइन्टसहित टपमा रहेर नकआउट चरणमा प्रवेश गरिसकेको छ। अब भोलि नै हुने अर्जेन्टिना र जोर्डनको गेम त अब त्यो सबैले आकलन गर्न सक्छौँ होइन। अर्जेन्टिनाले त्यो गेम जित्छ भन्ने सहजै आकलन गर्न सकिन्छ।
सकिन्छ,
अब त्यो गेम, त्यो ग्रुपको एकदम मोस्ट इम्पोर्टेन्ट र हेर्न पनि रमाइलो हुने गेम भनेको चाहिँ अस्ट्रिया र अल्जेरिया बिचका नै हुन्, किनभने यिनीहरूले दुइटैले आफ्नो खेलेको दुईवटा गेममा एउटामा जित र एउटामा हार बेहोरेर 3-3 पोइन्टमा रहेको छ होइन। यद्यपि यता अस्ट्रियाको जिडी चाहिँ राम्रो हुँदाखेरि ऊ सेकेन्ड पोइन्टमा रहेको, सेकेन्ड पोजिसनमा रहेको छ भनेदेखि यता अल्जेरिया चाहिँ अलिकति उसको माइनसमा रहेका कारण, जिडी चाहिँ माइनसमा रहेका कारण, किनभनेदेखि उसले 3 गोल खाएको थियो नि त अर्जेन्टिनासँग, अस्ट्रेलियाले जम्मा 2 गोल मात्रै खाएको थियो।
स्थानमा छ,
त्यो हुँदा चाहिँ माइनस जेडीमा हुँदाखेरि चाहिँ ऊ तेस्रो स्थानमा रहेको छ। र यी दुईको बिचको गेम पनि होइन नकआउट चरणमा प्रवेशको लागि चाहिँ एकअर्कालाई हराउनै पर्ने हुँदाखेरि चाहिँ यी दुईको बिचको गेम पनि एकदम रोचक नै हुने देखिन्छ।
रोचक
मोस्ट इम्पोर्टेन्ट नै छ एकअर्काको लागि चाहिँ होइन। अब यो गेम ड्र मात्रै भएको खण्ड पनि दुवैको 4 पोइन्ट हुँदाखेरि चाहिँ दुवै नेक्स्ट चरणमा पुग्ने सम्भावना त रहेको छ, तर ड्रको लागि भन्दा पनि उनीहरू चाहिँ जित्नकै लागि चाहिँ यो गेम खेल्ने छ र त्यो जितको लयलाई समाउँदै, त्यो मुभमेन्टलाई समाउँदै नकआउट चरणमा पनि त्यही किसिमको प्रदर्शन गर्छ भन्ने चाहिँ सामान्य अनुमान त पक्कै पनि गर्न सकिन्छ। अब अर्जेन्टिना र जोर्डनको गेमको त अब त्यो अर्जेन्टिनाको फ्यानहरूले त्यो खासै कुरा गर्नै पर्दैन नि त होइन। अब जोर्डनले अब पहिलो डेब्यू गरिरहेको जोर्डनसँग अब त्यो विश्वकप खेली विजेता, साबिक विश्वविजेताको त्यो गेममा चाहिँ, तर त्यति मात्रै नभए जुन किसिमले अर्जेन्टिनाले अहिले खेल खेलिरहेको छ त्यसले सामान्य सबैले आकलन गर्न सक्छन् कि त्यो गेममा चाहिँ अर्जेन्टिना नै हाबी हुनेछ। यद्यपि अब जोर्डनले पनि यो गेममा चाहिँ अल्जेरिया विरुद्ध त अग्रता लिएकै हो 1 गोलबाट होइन, 1 गोल लिए अल्जेरिया विरुद्ध 1 गोलले लिड लिएपछि पछि चाहिँ बोटल पोइन्ट 3 पोइन्टै बोटल गरेको हो होइन, कमब्याक गरे, राम्रो तरिकाले कमब्याक गर्यो अल्जेरियालाई। यद्यपि त्यो गेममा जोर्डनले फर्स्ट हाफ त भयङ्करै खेलेको थियो, त्यो किसिमले जोर्डनले पनि प्रदर्शन त राम्रै गर्छ, तर राम्रै गरे तापनि त्यो गेममा चाहिँ अर्जेन्टिनाले जित्छ, जित दर्ता चाहिँ गराउँछ भन्ने अनुमान त यत्तिकै पनि सबैले गर्न नै सक्छन् नि।
जित दर्ता। यो त भयो हिजो सम्पन्न, हिजोको तालिकाअनुसार आज बिहानसम्म सम्पन्न भएका र समूह चरणका अब अन्तिम खेलहरू जो आज बेलुका, आज मध्यरातिदेखि भोलि बिहानसम्म हुँदैछन् र त्यसपछि यो समूह चरणका खेलहरू सकेर नकआउट चरणका खेलहरू चाहिँ सुरु हुनेछन्। हामी विशेष अङ्क लिएर फेरि पनि भोलि तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।